नमस्कार। आज अक्टोबर 29 तारिक बुधबार। बजार आज 5.17 अर्थात् 0.20ले घटेको छ। सुरुवाती चरणमा हिजोको वृद्धिलाई निरन्तरता दिएको बजारले आज भने सिङ्गल डिजिट लसमा बजारको निष्कर्ष निक्लेको छ। अब यसलाई कुन रूपमा हेर्ने, बजारमा कस्तो टेक्निकल फर्मेसन भएको छ अनि केही दिनदेखि सुधार उन्मुख रहेको बजार अब गिरावटतिरै जान खोज्या हो कि या यो टेम्पोररी हो, माथितिरै जाने हो भन्ने कुरा हामीले विश्लेषण गर्छौँ। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा आज के कस्ता गतिविधिहरू भए छोटकरीमा हेरौँ है त। 5 अर्ब 45 करोडको कारोबार भएको छ। आज 1 करोड 15 लाख किताको कारोबार भयो। यहाँ हेर्नुहुन्छ भने आज ठ्याक्कै यो 11 बजेर 47 मिनट अनि त्यसपछि यो 12 बजेर 22 मिनटमा चाहिँ टप लागेको छ यो 2600कै बिन्दुमा। त्यसपछि बजारले लोवर लो लोवर हाई बनाउँदै बजारको कन्क्लुजन नेगेटिभ आयो, अर्थात् 5 अङ्कले क्षति भयो। अब 5 अङ्कको क्षति ठुलो नभए तापनि बजारले एउटा हाईबाट चाहिँ आज अलिक बढी झरेर झन्डै झन्डै 30 अङ्कले पोजिटिभ भइसकेको बजार -5 हुँदाखेरि चाहिँ अब यहाँ सेलिङ प्रेसर चाहिँ देखिन्छ, विशेष गरी यो 12:30 बजेपछि। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने 2%ले होटेल बढेको छ। त्यस्तै हाइड्रो पावरमा हरियाली सामान्य हरियो छ, माइक्रो फाइनेन्स हरियो छ, ट्रेडिङ इन्डेक्स हरियो छ। योभन्दा बाहेक अरू सबै सेक्टर चाहिँ रातो नै देखियो। 85वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 159वटा कम्पनीका लगानीकर्ताहरूले चाहिँ आज गुमाएका छन्। खानी खोला 10%को पोजिटिभ सर्किट लागेको छ अनि यो ULBSL, MLBS, HPPL, ALBSL यो चाहिँ टप गेनरको लिस्टमा आएको छन्। त्यस्तै टप लुजर्समा चाहिँ यो PMHPL, SPDL, SMH र HLBSL रहेका छन्। UNHPL, NRN, BPCL, Radhi र HRL top टर्नओभरमा देखिन्छ। 50,000 ट्रान्जेक्सन भयो, 321वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 42 खर्ब 89 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको चाहिँ देखियो। यो आजको बजारको गतिविधि भयो है। अब टेक्निकल एनालिसिसमा प्रवेश गरौँ। पहिला सुरुमा क्यान्डलबाटै सुरु गरौँ। केही हायर प्राइस रिजेक्टवाला क्यान्डल बनेको छ, अर्थात् माथि पुगेको मूल्य चाहिँ टिकेको छैन। तसर्थ यो भनेको चाहिँ एउटा सेलिङ प्रेसरकै क्यान्डल हो। त्यही भएर भोलिको बजारलाई यसले चुनौती थपेको छ। भोलि केही गिरावट हुनसक्छ। अब यो धेरै ठुलो र्यालीपछि आएको होइन, तसर्थ अब त्यो भोलिको गिरावट या भोलि हुने बजारलाई चुनौती चाहिँ अब त्यो इन्ट्राडेमै सकिन्छ कि या भनौँ पुरा दिन रहन्छ कि केही दिन रहन्छ कि, यी कुराहरू चाहिँ अब बजारले देखाउने कुरा भयो। त्यही बजारको रियाक्सन अनुसार चाहिँ हामीले बुल र बियरको शक्ति चाहिँ मापन गर्छौँ। अब एउटा सकारात्मक पक्ष के छ भन्दा बजारले लोवर लो बनाएर बढेको थिएन, बजारले चाहिँ डबल बटम लाएर बढेको थियो। तसर्थ यो जुन नेगेटिभ आजको क्यान्डल बनेको छ त्यसको स्ट्रेन्थ चाहिँ लोवर लोमा बने जस्तो योभन्दा पहिला भनौँ न त्यो चाहिँ नहुन सक्छ, एउटा त्यो हामी आशा गरौँ। बजारको यदि क्यान्डलकै आधारमा प्योर टेक्निकल भएर भन्नुपर्दा चाहिँ भोलिको बजारलाई यसले केही च्यालेन्ज गरेको छ, वृद्धिलाई च्यालेन्ज गरेको छ भनौँ न है। अब हाम्रो लागि सपोर्ट 2490को रेन्जमा रहन्छ। यो भनेको अबका गिरावटहरूमा सपोर्ट हो। अब ट्रिपल बटम लाग्छ कि अब यहीँबाट माथि जान्छ हेरौँ होइन। बटम लागेको छ, बजारकै रियाक्सन हो। बजारले लोवर लो लोवर हाईका बिचमा चाहिँ पहिलो पटक लोवर लो बनाएन, त्यही भएर आजको क्यान्डल पछि केही नेगेटिभ त अब भोलिको बजारमा देखिएला होइन। अब यसले चाहिँ यो लो नै तोड्छ कि तोड्दैन भन्ने सन्दर्भमा चाहिँ इभन यो गिरावटले चाहिँ लो नतोड्न सक्छ, किनकि लोवर हाई बनेको थियो योभन्दा अघिल्लो पटक पनि राम्रोसँग दुईटा बटम लगायो भने यो गिरावटहरू चाहिँ यही 2491 या योभन्दा माथि नै टुङ्गिन सक्ने सम्भावना पनि रहन्छ। अब भोल्युमको पनि एभरेज लाइनलाई प्लट गर्दै गरौँ। आजको भोल्युम एभरेज भोल्युमभन्दा माथि छ। सेलिङ प्रेसरमा भोल्युम बढ्नु भनेको चाहिँ त्यति राम्रो मानिन्न। त्यो बायरकै रेटमा चाहिँ सेलरले त्यो हतारिएर म्याचिङ गरेको भन्ने अर्थ लाग्छ है। केही इन्डिकेटरहरू निहालौँ। आरएसआई केही डाइभर्जेन्स छ, तसर्थ यो आजको गिरावट र यसले कन्टिन्यू दिने गिरावट चाहिँ यसले ठुलो रूप नलेला कि भनेर चाहिँ यो डाइभर्जेन्सले पनि देखाइराखेको छ। बोलिङ्गर ब्यान्ड हेर्ने हो भने मिडिल ब्यान्डलाई ठ्याक्क रेसिस्टेन्सको रूपमा बनाएको छ। यो सबै इन्डिकेटरहरू हेर्ने हो भने अब एमएसिडीको पनि बाई सिग्नल एकचोटि वाच गरौँ। यहाँ बाई सिग्नलमा परिणत भएको छ। फाइनल्ली यो जुन अगस्त महिनाको सुरुवातमा आएको सेल सिग्नल चाहिँ सकिएको छ। त्यो सेल सिग्नल सकिएर बाई सिग्नलमा रूपान्तरण भएको छ है। यो सबै हेर्दाखेरि चाहिँ अब भोलिको बजार चुनौती देख्दा देख्दै पनि टेक्निकल्ली चाहिँ यो गिरावट चाहिँ 2491 भित्रै डाइजेस्ट हुन्छ कि भनेर आशा गर्न सकिन्छ। अब 2491 भित्रै डाइजेस्ट भयो भने बुलिस मार्केटको भरोसा गर्दै हामीले सेल गरेकोलाई बाईमा कन्भर्ट गर्नु पर्यो हैन। अब यो गिरावटले 2491लाई तोडेर तल गयो भने तपाईँको 2480लाई ब्रेक गरेर पहिलो स्टप लस हिट भए जस्तै दोस्रो स्टप लस हिट हुन्छ तलतिरबाट। अब हामीले वाच गर्नै पर्ने भनेको चाहिँ एउटा यही 2580को कुरा आउँछ। यो 2580को कुरा गर्न थालेको पनि झन्डै वर्ष दिन लागिसक्यो। पहिला सुरुमा यो 2580लाई रेस्पेक्ट धेरै गर्यो नि त बजारले, त्यही भएर 2580 भनेको चाहिँ एउटा बाइङ बिन्दु, योभन्दा तल चाहिँ बजार जान सक्दैन, लगानीकर्ताको धेरै ट्रस्टको बिन्दु भनेर व्याख्या गरिन्थ्यो। पहिलो पटक अस्ति भर्खरकै कुरा भयो होइन, जेनजी आन्दोलन पश्चात यो ब्रेक भयो। अब यही बिन्दु चाहिँ रेसिस्टेन्सको रूपमा रहन्छ भनेपछि अब बुलिस हो भन्नको लागि 2580 त ब्रेक हुनु पर्यो। आज ब्रेक भइ पनि सकेको थियो, तर ठ्याक्कै जब ब्रेक भयो तब पुनः सेलिङ सुरु हुन थालिहाल्यो। भनेपछि त्यो रेसिस्टेन्सले काम गरेको अवस्था छ अहिले। 2580 तोड्नको लागि बजारलाई आज मुस्किल पर्यो। अब हेरौँ, त्यही भएर मैले चाहिँ यो अहिलेलाई 2480को बिन्दु, अब यही 2490को बिन्दुलाई अलिकति एडजस्ट गरेर प्योर लो टच गराउँदा 2480 हुन आउँछ। बजारलाई तिनवटा लेभलमा डिभाइड गरेको छु कि मैले, एउटा 2480, एउटा 2580 र जेनजी प्रोटेस्टपछि जुन ग्याप बनेको थियो त्यो चाहिँ 2680। यो तिनवटाको बिचमा हामीले गेम खेल्नु पर्यो। अब कस्तो गेम भन्दा मिनिमम बुलिस हुनको लागि पनि 2580 ब्रेक मात्रै होइन, त्यसमा सपोर्ट लिएर बजार माथि गएको देखिनु पर्यो। त्यही भएर बाइङको मिनिमम लेभलको कन्फर्मेसन तब आउँछ। अब चाहिँ बुलिस भयो, एउटा नर्मलले पनि पब्लिकहरू नै अब बजार बढ्यो भनेर आउने बिन्दु भनेको चाहिँ 2680 ब्रेक भएपछि हो। र 2680 चाहिँ अलि महत्त्वपूर्ण पनि छ, किनकि योभन्दा अगाडि एकचोटि याद गर्नुहोस् त, यो दिन नेगेटिभ सर्किट सिधै होइन, त्यसपछि बजार पोजिटिभ सर्किटै त्यो पनि फेरि होइन, राष्ट्र ब्याङ्कले नीतिगत सुधार गर्यो नि त होइन, त्यसपछि पोजिटिभ सर्किट लाग्यो, तर हामीले सोचे जस्तो बजारमा त्यो मुभ आएन होइन, बजारमा त्यस्तो ठुलो मुभहरू आएन। यहाँबाट यो ग्यापलाई ठ्याक्कै रेसिस्टेन्स बनायो कि, त्यही भएर 2680 को ब्रेकआउट भनेको चाहिँ हामीले हाम्रो पुरानो एनालिसिसमा फर्किने बेला हो कि त्यो चाहिँ। जस्तो हामी बुलिस अनि यो बुलिस फ्ल्याग प्याटर्न होइन, अनि यो चाहिँ लोवर ब्रेकआउट भनेको चाहिँ केवल हन्टिङ थियो भनेर एनालिसिसमा फर्किनकै लागि 2680 को ब्रेक भएर यो फ्ल्यागभित्र बजार प्रवेश गर्नुपर्छ, तब मात्रै बुलिसको एनालिसिस हुन्छ।
हिजो 62 अङ्कले बजार हुँदा पनि त्यही नै विश्लेषण हो, आज पनि त्यही नै हो र त्यो सम्भावना छ पनि, त्यो सम्भावना छ। नीतिगत तहमा केही समस्या रहेन। अब भनेको चाहिँ एउटा कन्फिडेन्स बिल्डअप हो। विशेष गरी दुईटा न्युजहरू छ आज। अब लगानीकर्ताकै एउटा आन्दोलन घोषणा भएको छ र त्यो हाम्रो लागि कन्सर्नको विषय पनि छ। जति पनि बजारमा हामीलाई ज्यादा सुविधा हुनु पर्यो, ज्यादा अप्सन हुनु पर्यो भन्ने कुराको माग राखेर सेवनसँग माग राखेर जुन आन्दोलन भएको छ त्यसमा हाम्रो नैतिक समर्थन हुन्छ र आफ्नो तरिकाले हामी पार्टिसिपेट पनि हुन्छौँ। किनभने बजारको दायरा विस्तार हुनु पर्यो, बजारमा चाहिँ लगानीकर्ताको पार्टिसिपेसन बढ्नु पर्यो। हामीलाई चाहिँ टेक्नोलोजिकल रूपमा अनि इन्टरनेसनल प्र्याक्टिसमा भएको विभिन्न सुविधाहरू short selling, intraday, future, option लगायतका विभिन्न जुन छ तिनीहरू पनि सक्नेले गरी खान पाउनु पर्यो हैन, भलै ती रिस्कमा जोडिएका छन् हैन, ती कुराहरूमा हाम्रो समर्थन रहने नै छ। अर्को दुर्गा प्रसाईको नेतृत्वको अर्को आन्दोलन पनि घोषणा भएको छ र न्युजहरूमा आउँदा एकदमै ज्यादा प्यानिक तरिकाले त्यो हेडलाइनहरू राखेर आइरहेछ कि सुरक्षाकर्मी निजामतीले बिदा लिनु भनेर घोषणा गर्नुभयो रे के रे के रे, त्यो सुन्दै एकदम प्यानिक हुने टाइपको के। सायद त्यो आन्दोलन हुनु अगाडि नै केही सरकारले स्टेपहरू चाल्ला। अब बजारमा अस्तिको आन्दोलनभन्दा ठुलो आन्दोलन हुन सक्ने इमेजिनेसन चाहिँ मैले चाहिँ गरेको छैन है। हुन त यो देशमा अब कुन बेलामा के हुन्छ प्रिडिक्टेबल नहुने भयो। अब हाम्रो चाहना, म एउटा सेयर बजारसँग सम्बन्धित व्यक्ति भएको नाताले चाहिँ यो देशको अर्थतन्त्र जोगिनुपर्छ, उद्योगी व्यवसायी जोगिनुपर्छ, लगानीकर्ता जोगिनुपर्छ, होइन, जसले चाहिँ फन्डामेन्टलको आधारमा कम्पनीमा लगानी गरेका छन् उनीहरूले प्रोटेक्सन फिल गर्नुपर्छ। त्यसपछि ट्रेडरहरूले पनि, अब ट्रेडरहरूको कुरा त के हो भन्दाखेरि रिस्क लिएर कमाउने हो, एउटाले गुमाएर अर्कोले कमाउने हो, जिरो सम गेम हो। यसमा भनेको चाहिँ ट्रेडरहरूले सधैँ हाम्रो ट्रेड चाहिँ विनिङ नै हुनु पर्यो भनेर माग राख्न पनि मिल्दैन, त्यो राखेर पनि हुनेवाला केही होइन। ट्रेडरहरूको लागि पनि अपर्च्युनिटीहरू चाहिँ एकहोरो आउनु भएन कि घटेपछि बढ्दै बढ्दैन कि भने जस्तो गरी घट्नु पनि भएन, अनि बढेपछि चाहिँ त्यो कहिल्यै नघट्ने भने जसरी पनि बढिराख्ने पनि त्यसले रिस्क निम्त्याउँछ। भनेपछि एउटैले अन्याय सधैँ फिल गर्नु चाहिँ भएन। हुन त बजारले त्यस्तो दिए पनि छैन। पछिल्लो समय चाहिँ जुन लेभलमा बाई गरे पनि, जस्तो स्टेपमा बाई गरे पनि, जति राम्रो टेक्निकल हेरे पनि, जति राम्रो फन्डामेन्टल हेरे पनि, जति राम्रो एडभाइस पाए पनि, जति राम्रो टिप पाए पनि खालि स्टप लस मात्रै हिट भइरहेछ। एक समय थियो जति राम्रो स्टक नराम्रो स्टक किने पनि फाइदा हुने बेला थियो हैन। यो बेलामा जति राम्रो किने पनि घाटा भयो। अहिले किने पनि फाइदा भइरहेको छैन, बेचे पनि फाइदा भइरहेको छैन। भनेपछि ट्रेडरहरूको लागि चाहिँ यो साइडवेज चाहिँ ब्रेक भइदियो भने अलिकति माइन्डमा क्लियरिटी चाहिँ आउँछ हैन। त्यसको लागि के के गर्नुपर्ने हो, सेवनले लिने काम सेवनले गरोस्, राष्ट्र ब्याङ्कले लिने काम राष्ट्र ब्याङ्कले गरोस्, ब्रोकरले गर्ने काम ब्रोकरले गरोस् जस्तो चाहिँ लाग्छ हैन। ल, अब आजको लागि यति नै। अब सुरुमा रेज गरेको विषय पनि दिउँ, वृद्धि टिका छैन देखिहाल्यो। अब कता जाला बजार भन्ने सन्दर्भमा भोलिको इमिडिएट बजार चाहिँ नेगेटिभ हुन्छ, तर अल्टिमेटली 2491लाई रेस्पेक्ट गर्न सक्छ भन्ने चाहिँ मेरो अनुमान रहेको छ। हेरौँ, आजको लागि यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।